यहाँहरू सम्पूर्णमा नमस्कार। आज म देश, समाज र एउटा परिवारले हाम्रा बालबालिकाहरूको भविष्य निर्माण गर्नको लागि कस्तो पाठ सिकाउँदैछौँ, यो महत्त्वपूर्ण कुरा भएको हुँदा सम्पूर्ण दर्शकहरूको माझमा म आफ्ना केही सान्दर्भिक र मनमा गुम्सिएका महत्त्वपूर्ण भनाइहरू राख्न चाहन्छु। आज देश टुक्रा टुक्रामा विभाजित छ। राज्यले धान्नै नसक्ने देशको संरचना छ। देशमा लुटतन्त्र अत्याधिक मात्रामा बढिरहेको छ। व्यतिथिले चरम सीमा नाघेको छ। भ्रष्टाचारले आगो बालिरहेको छ। न कसैको सुरक्षा छ। बलात्कार, हत्या, हिंसा, कुटपिट लगायत थुप्रै व्यतिथिका गतिविधिहरू बढिरहेका छन्। कोही पनि मानिसहरू यहाँ सुरक्षित छैन। यस्तो नाजुक अवस्था देशमा सिर्जित भएको छ। राष्ट्रको ढुकुटी अत्यन्तै रूपमा खोक्रो भएको छ। आज एकजना नेपालीको टाउकोमा लगभग 86,000 ऋणको भारी थुप्रिसकिएको अवस्था छ। त्यसैले गर्दा राष्ट्रले बालबालिकालाई के सिकायौँ? के लुट्न सिकायौँ? के व्यतिथिलाई चरम सीमा नघाउन सिकायौँ? के भ्रष्टाचारको आगो बाल्न सिकायौँ? के अत्याचार र दमन शोषण लगायत थिचोमिचो उचो र निचोको राँको बाल्न सिकायौँ? यही सिकायौँ भने भोलिका कर्णधार यी बालबालिकाहरूले त्यही पाठ सिक्नेछन्। अनि हामीले समाजलाई हेरौँ। समाजमा वेश्यावृत्ति लगायत हत्या, हिंसा, बलात्कार, चोरी डकैती, कुटपिट, झैझगडा, नराम्रा नराम्रा कुशब्द, कुसंस्कार, कुबोली, कुव्यवहार हाम्रो समाजमा चरम सीमा नाघिरहेको छ। के भोलिका बालबालिकाहरूले यही पाठ सिक्ने? यहाँ एकले अर्कोलाई सम्मान होइन, एउटा जातले अर्को जातको सम्मान होइन। जात जातको बिचमा अझै पनि व्यवहारिक रूपमा द्वन्द्व अन्त्य भएको छैन। धर्म धर्मको बिचमा अझै पनि व्यवहारिक रूपमा द्वन्द्व अन्त्य भएको छैन। समाजमा हेऱ्यो भ्रष्टाचार मौलाइरहेको छ। समाजमा हेऱ्यो बलात्कारका घटनाहरू बढिरहेका छन्। समाजमा हेऱ्यो अविश्वासका घटनाहरू बढिरहेका छन्। समाजमा हेऱ्यो चोरी डकैती, लुटपाट, झैझगडाका कुराहरू बढिरहेका छन्। अनि हामी दार्शनिक कुरा गर्छौँ, हामी सैद्धान्तिक कुरा गर्छौँ, हामी आदर्शका चिल्ला चिल्ला खोक्रा खोक्रा भाषणहरू ठोक्छौँ, हामी नैतिक शिक्षाको पाठ सिकाउँछौँ, तर व्यवहारमा हामी व्यतिथिका घटनाक्रमहरूमा जोडिएका हुन्छौँ। व्यवहारमा हामी भ्रष्टाचारका घटनाक्रमहरूमा जोडिएका हुन्छौँ। व्यवहारमा हामी अनैतिक व्यवहारहरूको राँको सल्काउनतिर समाहित भएका हुन्छौँ। अनि भोलिका बालबालिकाहरूले यही पाठ सिक्नेछन्। अनि एउटा परिवारमा हेरौँ, हामी 24 घन्टा फ्री टाइम पाएदेखि मोबाइलमा झुन्डिरहेका हुन्छौँ, मोबाइलको कुलतमा फसिरहेका हुन्छौँ। बालबालिकाहरूले त्यही सिक्छ, त्यही सिक्छन्।
अनि हामी सदैव लोभ, पाप, मोह, झुट्टा शब्दहरू, झुट्टा व्यवहारहरूमा अल्झिरहेका छौँ। हामी धनको घमण्ड गर्छौँ। हामी निम्न वर्ग र धनी वर्गको बिचमा विभेदको सिर्जना गर्छौँ। बालबालिकाहरूले त्यही सिक्छन्। हामी एउटा किताबको सुँगा रटाइ गर्न बालबालिकालाई सिकाउँछौँ, उनीहरूको सिर्जनात्मक कलाहरूलाई हामी ओझेलमा पार्छौँ अनि उनीहरूको भविष्य क्रिएटिभिटी, इन्टेलिजेन्सतिर जाँदैन। रटन्ते घोकन्ते सुगा रटाइतिर उनीहरूको भविष्य निर्माण हुन्छ अनि बालबालिकाको भविष्य हामी अन्यलमा पार्छौँ। उनीहरूले पनि भोलिका पिँढीहरूलाई यस्तै पाठ सिकाउनेछन्। हामी समाजमा जति पनि थिचो मिचो, खुरापात, शोषण, दमन, अन्याय, अत्याचार, झैझगडा जस्ता कुराहरूलाई मलजल गर्छौँ, तर एकले अर्कोलाई सम्मान गर्न, मानवताको पाठ सिकाउन, नैतिक चेतनाको अभिवृद्धि गर्न, असल चरित्रको निर्माण गर्नतिर हामी ध्यानै दिएका छैनौँ। केवल भाषण मात्रै ठोक्छौँ, व्यवहारमा यो कुरा गरेर देखाउँदैनौँ। हामी आफू बदलिन सिक्दैनौँ, अरूसँग बदला लिनतिर लाग्छौँ। बालबालिकाहरूले पनि त्यही सिक्छन्, आफू बदलिएर नहुने रहेछ, बदला नै लिनुपर्ने रहेछ भनेर सिक्छन्। त्यसैले हामीले हाम्रा बालबालिकाहरूलाई सकारात्मक सोचको विकास गर्नुपर्छ, नैतिक चेतनाको अभिवृद्धि गराउनुपर्छ, संस्कारयुक्त शिक्षाको अभिवृद्धि गराउनुपर्छ, असल संस्कार सिकाउनुपर्छ, नैतिक ज्ञान गुणका कुराहरू सिकाउनुपर्छ। गौतम बुद्धले दिएका 110वटा विचार जस्ता अडियो घर संसार एप्लिकेसनमा आएका ज्ञान गुणका कुराहरू हामी बालबालिकालाई सिकाउँदैनौँ। बालबालिकाको भविष्यलाई एउटा व्यवहारिक ज्ञानतिर उन्मुख गराउँदैनौँ। राज्यले पनि त्यो कुरामा ध्यान दिँदैनौँ। हाम्रो देशले बालबालिकालाई व्यवहारिक शिक्षा दिनुपर्छ, संस्कारयुक्त शिक्षा दिनुपर्छ, नैतिक शिक्षा दिनुपर्छ, चारित्रिक शिक्षा दिनुपर्छ, असल चरित्र निर्माण गर्ने शिक्षा दिनुपर्छ, लिडरसिप गर्ने क्षमता बढाउने शिक्षा दिनुपर्छ। टेक्नोलोजीको जमानामा टेक्नोलोजी शिक्षा निःशुल्क गरिदिनुपर्छ। यसमा राज्यले एकदमै गरिब निमुखा वर्गका बालबालिकाहरूले पनि त्यो खालको शिक्षा लिने वातावरण मिलाइदिनुपर्छ। सबै कुराहरू शिक्षामा समाहित गर्नुपर्छ अनि त्यो कुरालाई उनीहरूको दिमागमा हामीले भरिदिनुपर्छ। देशले जस्तो जनशक्ति मागेको छ, अहिलेको आधुनिक युगले टेक्नोलोजीको जमानाले जस्तो जनशक्ति मागेको छ, त्यस्तै जनशक्ति निर्माण गर्ने शिक्षा बालबालिकामा राज्यले निःशुल्क गरिदिनुपर्छ अनि सक्षम बालबालिका निस्किनेछन्। शिक्षाले मात्रै पुग्दैन, बालबालिकालाई नैतिकवान, चरित्रवान र असल व्यवहार गर्न सक्ने, लिडरसिप गर्न सक्ने क्षमतावान बालबालिका निर्माण गर्ने पाठ हामीले सिकाउनुपर्छ। बालबालिकाले पनि त्यही सिक्नेछन्। हामीले हाम्रा बालबालिकाहरूलाई गर्भ अवस्थादेखि जन्म अवस्थासम्म कुनै पनि मानसिक असर नपुग्ने खालको वातावरण सिर्जना गर्नुपर्छ। बालक एउटा आमाको गर्भमा रहँदा आमालाई चाहिने सम्पूर्ण पोषक तत्त्व, मस्तिष्क वृद्धि गर्ने खालका खानपिनका आहार विहारका कुराहरू गर्भ अवस्थादेखि नै पुरा गरिदिनुपर्छ। गर्भ राख्नु मात्रै हाम्रो जिम्मेवारी होइन। गर्भ अवस्थादेखि जन्मदाको अवस्थासम्म उनीहरूको मस्तिष्कमा असर नपुग्ने, उनीहरूको शरीरमा असर नपुग्ने, उनीहरूको शरीरले चाहिने शक्तिहरू प्राप्त गर्ने खालका खानपिन, आहार विहार र व्यवहार गर्भ अवस्थामा रहँदाखेरि उसको आमाले पाउनुपर्छ। त्यो वातावरण र हामीहरू परिवारले सिर्जना गर्नुपर्छ, समाजले सिर्जना गर्नुपर्छ, राज्यले जिम्मेवारी लिइदिनुपर्छ, देशले जिम्मेवारी लिनुपर्छ। तर भित्रभित्रै खोक्रिएको ढिकुटी भएको देशमा कसरी यो सम्भावना होला? राज्यले जनताको जिम्मेवारी लिन सक्दैन, किनकि राज्य आर्थिक रूपमा समृद्ध छैन। त्यो आर्थिक रूपमा समृद्ध बनाउने वातावरण नेपालमा अथक सम्भावना छ, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। एउटा व्यक्ति, एउटा समूह, एउटा झुन्डले यो देशको अर्थतन्त्रलाई ब्रह्मलुट गरेर राज्य बन्दैन, बालबालिकाको भविष्य बन्दैन, समाजको भविष्य बन्दैन, देशको भविष्य बन्दैन। यही पाठ हामीले बालबालिकालाई सिकायौँ भने भोलिका पिँढीले पनि यस्तै गर्न सिक्नेछन्। त्यसैले बेलैमा हामी सचेत बनौँ, हाम्रा बालबालिकाहरूलाई संस्कारयुक्त नैतिक शिक्षा, व्यवहारिक शिक्षा, चारित्रिक शिक्षा, जसलाई व्यवहारमा उतार्न सक्ने खालका शिक्षा, टेक्नोलोजीको जमाना अनुसार टेक्नोलोजी ले भरिपूर्ण शिक्षा, व्यवहारिक रूपमा भरिपूर्ण शिक्षा राज्यले निर्माण गरिदियोस्। बालबालिकाहरूले पनि त्यही सिकुन्। देशलाई बलियो बनाउनुपर्छ, सबैले सबैलाई सम्मान गर्नुपर्छ, मानवताको शिक्षा दिनुपर्छ, मानवताको भावना हुनुपर्छ, एकले अर्कोलाई सम्मान गर्न सिक्नुपर्छ, बदला लिएर होइन बदलिएर देखाउनुपर्छ भन्ने पाठ बालबालिकाले सिक्नुपर्छ। देशको भविष्य बनाउनुपर्छ, राज्यको भविष्य उज्जवल बनाउनुपर्छ भन्ने पाठ बालबालिकाले सिक्नुपर्छ। अहिलेको आधुनिक जमानामा, टेक्नोलोजीको जमानामा, व्यवहारिक शिक्षाको जमानामा हामी पनि त्यस्तै खालका दक्ष जनशक्ति भएर निस्किनुपर्छ भन्ने पाठ बालबालिकाले सिक्नुपर्छ। उनीहरूले यो कुरालाई व्यवहारमा उतार्न सक्नुपर्छ। देशमा व्यथिति मचाउनु हुँदैन भन्ने पाठ बालबालिकाले सिक्नुपर्छ। भ्रष्टाचारको आगो बाल्नु हुँदैन भन्ने पाठ बालबालिकाले सिक्नुपर्छ। राज्यलाई टुक्रा टुक्रामा विभाजित गरेर देशको हावापानी सुहाउँदो वातावरणभन्दा बाहिर गएर राज्यको ढुकुटी सर्वनाश गर्ने होइन, राज्यको ढुकुटीलाई खोक्रो पार्ने होइन भन्ने पाठ बालबालिकाले सिक्नुपर्छ। अनि मात्रै हाम्रा बालबालिकाको भविष्य राम्रो हुन्छ। बालबालिकाको भविष्य उज्जवल भयो भने, बालबालिकाले यो पाठ सिक्यो भने अनि देशले पनि असल पाठ सिक्नेछ, असल नागरिक उत्पादन गर्नेछ अनि देशको भविष्य राम्रो हुनेछ। किनकि आजका बालबालिका भनेको यो देशका कर्णधार हुन्, यो देश हाँक्ने जनशक्ति हुन्। त्यो जनशक्ति राज्यले समय सुहाउँदो जनशक्ति निर्माण गर्ने खालको वातावरण सिर्जना गर्नुपर्छ। यो पाठ बालबालिकाले सिक्नुपर्छ। त्यसैले हामीले के सिकायौँ भन्ने कुरा महत्त्वपूर्ण हो। बालबालिकाले के सिक्यो भन्ने कुरा महत्त्वपूर्ण छैन। हामीले के कुरा सिकायौँ भन्ने महत्त्वपूर्ण छ। देशले कस्तो पाठ सिकायो भन्ने कुरा महत्त्वपूर्ण छ। समाजले कस्तो पाठ सिकायो भन्ने कुरा महत्त्वपूर्ण छ। एउटा परिवारका सदस्यहरूले बालबालिकालाई कस्तो पाठ सिकाए भन्ने कुरा महत्त्वपूर्ण छ। बालबालिकाले के सिक्यो भन्ने कुरा त हामीले सिकाएको पाठमा निर्भर पर्दछ, हामीले देखाएको बाटोमा निर्भर पर्दछ, एउटा परिवारले देखाएको बाटोमा निर्भर गर्दछ, एउटा राज्यले देखाएको बाटोमा निर्भर गर्दछ, एउटा समाजले देखाएको बाटोमा निर्भर गर्दछ। त्यसैले बेलैमा हामी सचेत बनौँ, हाम्रा बालबालिकाको भविष्यलाई अन्यल नबनाऊ। हामीले जस्तो पाठ सिकायौँ बालबालिकाले त्यस्तै पाठ सिक्नेछ भन्ने कुरा हामीले मनन गरौँ। धन्यवाद। मधुसुमन अधिकारी, रामेछाप जिल्ला, मन्थली नगरपालिका, साहित्यिक शहीद सुब्बा कृष्णलालको ऐतिहासिक थलो। धन्यवाद।